तपाईँहरूलाई ट्रेनिङ दिनु पर्यो होइन चलाउनलाई, अनि टुरिस्टहरूलाई यहाँ आउनलाई त आकर्षित गर्नु पर्यो नि त।
हजुर हजुर, अनि यसलाई पर्यटकीय स्थलको रूपमा विकास, मैले एउटा सानो गुरु योजना पनि मेरो प्रपोजलसँगै त्यहाँ।
यो टुटी चाहिँ पुरानै हो, टुटी चाहिँ पुरानै हो, टुटी पुरानो।
अब महाराजले भनिदिन्छ ठुलो कुरो सानो कुरो।
कुरा मात्रै जान्दा छु।
यो त प्राइभेट बिल्डिङ हो नि त हजुरको।
प्राइभेट बिल्डिङ पनि भत्काउनु पाइँदैन नि।
अहिले पाउँदैन।
अब त्यति बेला
100 वर्ष पुरानो मेरै आफ्नै घर त भत्काउनु पाउँदिनँ मैले।
झन्डै झन्डै तपाईँको योभन्दा नि कति अझै वर्ष 150-200 वर्ष पुरानो थियो। यसमा हजुरको सिआइबीले सुद्धा इन्भेस्टिगेसन गरिसकेको छ।
ए पैसा धेरै आयो कि?
इन्भेस्टिगेसनमा सर्जिमेनहरू बस्ने उनीहरू नै हो।
गहना पुरी सुक्यो त्यो पानी हालिदिने, व्यक्ति विशेषको घरमा चाहिँ मतलब केही क्षति भयो भने त्यो बनाइदिने, यहाँको संस्कृति सम्पदालाई सहयोग गर्ने, पानी सुक्यो भने सहयोग गर्ने, र चाहिँ यहाँ कोही मान्छेले, यहाँ स्थानीय मान्छेले चाहिँ यदि कोही यो प्रपर्टी किन्न चाहन्छ त्यसमा डिस्काउन्टमा दिने लगायतका चाहिँ मतलब 10-12वटा बुढाहरू यहाँ छ।
खेलिरहन्छ त्यो जात्रा। के के जात्रा गर्छ हामीले?
जात्रा यो वैशाखको पूर्णिमा होइन जात्रा हुन्छ। यो चाहिँ पूर्णिमाको दिन हुने जात्रा, दुईवटा जात्रा छ मेरो होइन। यहाँ मेन जात्रा 12 महिना 12 दिन जात्रा हुन्छ कि हारेको हे जात्रा
12 महिना 12 दिन। त्यो गजुर उल्टाउने
उल्टाउनु त्यो त दसैँमा हो। दसैँको अस्ति भयो नि, दसैँ यो जुन दसैँ सकेपछि तिहारको दिनमा यो राधाकृष्ण
ए
यो उताको समुद्र। अनि मैले अस्ति लक्ष्मीनारायण भने नि तिनवटा संस्था छ, एउटा बतासले लिजमा लिएको छ, यो चाहिँ लिएको छैन होइन।
यो चाहिँ कसरी लिजमा ल्यायो? बतासे लिजमा लिएर के गर्ने?
बतासमा लिजमा लिएको लागि मैले जिल्ला प्रशासनमा निवेदन हालेको छु, विधान विपरीत भयो यो भनेर होइन।
कि कसरी लियो त लिजमा?
35 वर्षको लागि लिएको छ।
ए लिज 5 वर्षभन्दा धेरै लिनु पाइँदैन है।
अब यहाँ चाहिँ त्यही त 35 वर्षको लागि लिएको छ, त्यही त त्यो कुरा छ होइन। अब त्यो मन्दिर हो, यहाँ चाहिँ
निर्माणाधीन यो बन्छ यहाँ अहिले कहिले?
निर्माणधीन हो, यहाँ चाहिँ बन्छ भन्ने मन्दिर नै छ यहाँ, यहाँ मन्दिर नै छ होइन। अब उहाँहरू आएर बसेछ यहाँ, बाहिरको आएर होस्टेल जस्तो मान्छेहरू बसेछ यहाँ, विदेश छैन, नेपाल नै हो होइन।
विदेशी
अब यो यहाँ अलिकति भाडामा दिएको छैन।
आज के निरीक्षण हो क्या?
अब कहिले 15 गतेतिर हामी भेट्न आउँछौँ, हामीलाई है।
भेट्न भन्दा पनि उहाँको चाहिँ नम्बर लिइराख्नु उहाँको।
हजुर
अब हामीले होमस्टे यहाँनिर 20वटा होइन कि 200वटा हुनु पऱ्यो, 50वटा हुनु पऱ्यो।
हजुर हस् हजुर हजुर
अनि तपाईँहरूलाई ट्रेनिङ दिनु पऱ्यो होइन चलाउनलाई, अनि टुरिस्टहरूलाई यहाँ आउनलाई त आकर्षित गर्नु पऱ्यो नि त।
हजुर। अनि यसलाई पर्यटकीय स्थलको रूपमा विकास, मैले एउटा सानो गुरु योजना पनि मेरो प्रपोजलसँगै त्यहाँ पेस गरेको छु।
छ
छ त्यहाँ मैले हाम्रो महेश काफ्लेज्यूसँग छ, उहाँले त्यो पठाउनु भएको छैन वृत्तमा।
काफले लगाइदिएको छ।
हजुर एकचोटि त्यो होमस्टेको अलिकति के दिएको छ हेरौँ भनौँ, उहाँ भाइलाई पनि दिएको छ, उहाँले पनि पठाउनु लाग्नु भएको छ।
ल।
अलिकति यसलाई चाहिँ पर्यटकीय स्थलको रूपमा विकास गरेर भक्तपुर दरबार स्क्वायर जस्तो यो बनाउनु पर्यो है।
ल पछि बसेर कुरा गरौँ न, त्यसको लागि आएको है हामी है।
ल ल, अहिलेलाई म बिदा।